हर्क साम्पाङज्यू मान्छेले हाम्रो नेपाली समाजले नचिनेको एकजना निडर अनि लिडर व्यक्ति हो हर्क साम्पाङ भनेको। मैले त अहिले तपाईँलाई के क्लियर गर्छु भने यदि श्रम संस्कृति पार्टीले भोलिको दिनमा श्रमदान अभियान छोडिदियो भने म यो पार्टी छोडिदिन्छु।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ धनकुटा जिल्लाबाट फागुन 21 गते प्रतिनिधि सभाका उम्मेदवार श्रम संस्कृतिबाट हुनुहुन्थ्यो सानबहादुर राई। उहाँ यतिखेर केन्द्रमा आइपुग्नु भएको छ। थोरै कुराकानी गर्छु। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम एकदम।
चुनावमा जानुभयो आफ्नो जिल्ला, के कारणले के प्राविधिक गडबड भयो, किन अलिकति मतले हार्नुभयो, पछि पर्नुभयो?
हजुर। होइन, समग्रमा भन्दाखेरि चाहिँ हारेको भन्दा पनि म तेस्रो चाहिँ भएको हो, होइन?
तेस्रो।
तेस्रो, त्यही पनि तेस्रो पनि राम्रै मत ल्याएर, जस्तै लगभग 12,000 मत, समानुपातिकमा चाहिँ 14,000 लगभग मत आएछ। भनेको मतलब के हो त भन्दाखेरि हार्नुभन्दा पनि हामीले चाहिँ धनकुटा जिल्लामा श्रम संस्कृति पार्टीले स्वतःस्फूर्त रूपमा जितेको छ भन्ने लाग्छ मलाई। एउटा सिर्फ फरक यति मात्रै हो, पहिलो बनेर सांसद भवनमा छिर्न सकिएन, जनताका समस्याहरू, गुनासाहरू, एजेन्डाहरू चाहिँ संसद भवनमा चाहिँ राख्न सकिएन भन्ने कुरो मात्रै छ। तर समग्रमा चाहिँ धनकुटा जिल्लामा श्रम संस्कृति पार्टीले जितेको छ। तपाईँको 3 महिनाभित्रमा हामीले सङ्गठन निर्माण गर्दै, होइन, घर दैलो गर्दै, प्रचार प्रसार गर्दै चाहिँ चुनावी माहौल तताएर आएछौँ। त्यो हिसाबले हामीले जितेको लाग्छ मलाई चाहिँ।
यो चुनाव तपाईँको लाइफमा पहिलो अनुभवै होला सायद, होइन?
यो चुनाव त पहिलो अनुभवै हो।
कस्तो आरोह अवरोहहरू, कस्तो प्रहारहरू त्यहाँनिर तपाईँले भोग्नु पर्यो?
होइन, समग्रमा मलाई चाहिँ त्यस्तो केही अप्ठ्यारो लागेन, किनभने स्वतःस्फूर्त रूपमा होइन देश जनताको लागि, समाजको लागि म केही गर्छु भनेर हिँडेको कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारो समस्याहरू त धेरै निस्किए, तर त्यो मलाई चाहिँ एकदम सहजै लाग्यो। सिर्फ यति मात्रै हो, धनकुटा जिल्लामा आम जनसमुदायको घर घरमा पुग्न नसकेको त्यसमा चाहिँ मलाई पीडा छ, त्यति हो कुरा।
पुग्न भ्याउनु भएन तपाईँ?
भ्याइएन, किनभने भूगोलको आधारले, क्षेत्रको आधारले, विकटताको आधारले होइन, त्यो कारणले गर्दाखेरि घर घर पुग्न सकिएन, त्यसमा म दुखी छु। उहाँहरूसित जो जो मान्छेको घरमा पुग्न सकेन उहाँहरूसित म क्षमा याचना नै माग्न चाहन्छु।
कसरी टिकट प्राप्त गर्नुभयो 81 तपाईँ, होइन?
होइन, यस्तो छ, किनभने श्रम संस्कृति पार्टीको नाम पनि एउटा श्रम संस्कृति पार्टी, देशको लागि, समाजको लागि होइन, समग्रमा त्याग गर्ने, बलिदान गर्ने हिसाबले चाहिँ हाम्रो श्रम संस्कृति पार्टी हो। त्यो भन्दै गर्दाखेरि म यहाँ काठमाडौँमा अगुवा श्रमदाताको हिसाबले काम गर्दै गर्दा मैले काम गरेको देख्दाखेरि, सङ्गठनिक रूपमा चाहिँ मङ्सिरमा गएर धनकुटामा काम गरेको देख्दा धनकुटाका जिल्लाका आम श्रमदाताहरूले चाहिँ मेरो कामहरू देखेको कारणले गर्दाखेरि स्वतःस्फूर्त रूपमा हाम्रो श्रम संस्कृति पार्टीको माननीय अध्यक्षज्यूले चाहिँ ल तपाईँ चाहिँ धनकुटाबाट उठ्नुहोस् भनिसकेपछि मैले हजुरहरूकै इन्टरभ्यूहरूबाट पनि मैले के भनिरहेको थिएँ भने यदि श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङज्यूलाई, यो देशलाई, यो समाजलाई होइन मेरो आवश्यकता पर्छ भने लिपुलेख लिम्पुवा धुरोमा त उठ्छु भनेर भनिरहेको बेलामा धनकुटाबाट जिल्लाबाट उठ्न पाउनु र हर्क साम्पाङज्यूले मलाई उठ्नु पर्यो भन्ने बित्तिकै मलाई त गौरवको कुरा लाग्यो, खुसीको कुरा लाग्यो। त्यो हिसाबले मैले टिकट पाएको।
तर चुनावमा साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ भन्छन्, तपाईँले चाहिँ के कति खर्च गर्नुभयो, के के प्रयोग गर्नुभयो त?
हजुर। होइन, इमान्दारपूर्वक साम दाम दण्डभेद भनेर हो, के अरे पैसामा किनबेच भए, थुप्रै भोटहरू भए होला, मासु भातमा रक्सीमा बिक्री भए, त्यो देखिया पनि छ, नेपाली समाजमा त्यो भोगिया पनि छ। तर चुनावी माहौलमा हामीले चाहिँ विकटताको हिसाबले गर्दाखेरि खाना खाजा र पेट्रोल सेट्रोल तेलमा हाल्दै आफू आफै हामी स्वतःस्फूर्त रूपमा हिँडिरहेका थियौँ। त्यसरी हिँड्दै गर्दाखेरि यावत कुरामा चाहिँ प्रचार प्रसारको कुरामा इत्यादिको कुरामा खर्च गर्दै गर्दा अलिअलि खर्च त भयो।
के कति जति खर्च गरेर हार्नुभयो तपाईँ?
लगभग मेरो चाहिँ धनकुटा जिल्लामा अब खस्रो बोल्नु झुटो नबोल्नु भन्ने हिसाबले बोल्दाखेरि चाहिँ 13,37,000 खर्च भयो समग्रमा।
ए
तर मैले चाहिँ जस्तै निर्वाचन आयोगमा दिएको चाहिँ 10,02,000 चान्चुनको चाहिँ मैले त्यहाँको इस्टिमेट दिएको छु, देखाएको छु।
त्यहाँ देखाउनु भयो तपाईँले चाहिँ यति खर्च हो भन्ने डेटा हो।
हजुर हजुर हजुर।
अब के गर्नुहुन्छ, चुनाव हार्नुभयो, अब 5 वर्षपछि फेरि प्रतिनिधि सभाको चुनाव भयो भने फेरि तपाईँहरू उम्मेदवार बनेर उठ्ने होला होइन कि छोड्नुभयो? अब यति हो, मलाई पुग्यो, अब चाहिँ हारिहाल्यो हुँदैन भन्ने छ।
होइन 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 होइन, तपाईँको यो भन्ने बित्तिकै मलाई किन म मुसुक्क हाँसेँ भने चुनाव जितेर म तुरुन्त यहाँ काठमाडौँमा आउँथेँ होला। मैले चाहिँ चुनाव हारिसकेपछि पनि हाम्रै श्रमदान चाहिँ हाम्रो धनकुटा नगरपालिका वार्ड नम्बर 2 र 3 को बिचमा चलिरहेको थियो। त्यही श्रमदान बिचमा चाहिँ हेमपाइपहरू त्यहाँका द्रोण प्रसाद गुरागाई भन्ने हाम्रो त्यहाँका सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक सेवा कार्य गरिराख्ने हुनुहुन्छ, उहाँले सहयोग गरेर त्यहाँ सिमेन्टहरू दिएर त्यहाँ चाहिँ भव्य श्रमदान चाहिँ सञ्चालन गरेर हेमपाइप लाएर गाह्रो लाएर मेरो हातले आफैले गाह्रो सिमेन्ट लाएर होइन गरिरहेछौँ भनेपछि के हो त भन्दाखेरि चुनावभन्दा अगाडि चाहिँ आचार संहिता लाग्यो भएर चाहिँ हामीले गर्न पाइएन।
ए चुनाव हारे पनि श्रमदान गर्न छोड्नु भएको छैन।
त्यो कारणले गर्दाखेरि चुनावपछि पनि अहिले आजै पनि अहिले पनि प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ श्रमदान गरिराख्नु भएको छ। म चाहिँ यहाँ केन्द्रमा चाहिँ के अरे मिटिङ भएको, बैठक भएको कारणले गर्दाखेरि म यता आएको छु। अब फेरि यहाँ हाम्रो चाहिँ केन्द्रीय कमिटीको जे होस् पूर्णत समीक्षा बैठक बसेपछि फेरि जान्छु र स्थानीय तहको चुनावको लागि त्यहाँ अभियानमा निरन्तर खटिरहनेछु। अर्को 5 वर्षपछि चुनाव उठ्ने भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि मभन्दा सक्षम अब्बल व्यक्ति आउनुभयो भने होइन भयो भने चाहिँ म उहाँलाई स्वतःस्फूर्त रूपमा छोडिदिनेवाला छु। तर त्योभन्दा अर्को चाहिँ अब्बल मान्छे, सक्षम मान्छे नभइकन अवसरवादी चरित्र लिएर कोही पनि आउनुहुन्छ भने म छोड्नेवाला छैन।
जस्तै तपाईँहरूको अध्यक्षज्यू होइन, हर्क साम्पाङज्यू माननीय बन्नुभयो, उहाँ कतिको पिर थियो तपाईँहरूलाई?
हजुर हजुर हजुर
उहाँ पनि यो सुनामीको एउटा घन्टीको सुनामी टाइपको थियो नि लहर, त्यहाँ परेर बा उहाँ पनि उम्किनु हुने हो कि भन्ने डर थियो तपाईँलाई?
हजुर हजुर हजुर। छैन छैन, त्यो त किन थिएन त भन्दाखेरि हर्क साम्पाङज्यू मान्छेले हाम्रो नेपाली समाजले नचिनेको एकजना निडर अनि लिडर व्यक्ति हो हर्क साम्पाङ भनेको। तपाईँको हिजोको दिनमा चाहिँ अङ्ग्रेजको फौजसँग युद्ध लडेर चाहिँ हाम्रो गोर्खा सैनिकहरूले चाहिँ नेपालको नाम राखेर अहिले चाहिँ विभिन्न देशमा चाहिँ गोर्खाली भनेर चिनिनु भएको छ नि एउटा। त्योभन्दा अर्को रूपले चिनिनु भएको, श्रमदान गरेर विश्वमा वर्ल्ड रेकर्ड राखेर नाम कमाउनु भएको एकजना व्यक्ति होइन, विश्वमा चिनिएको व्यक्ति चाहिँ एउटा धरानमा त्यत्रो विकास गर्नुभएको व्यक्ति चाहिँ हार्नुहुन्छ भन्ने त 100मा 0.5% 1% पनि केही पनि लागेको थिएन। त्यो कारणले गर्दाखेरि उहाँले स्वतःस्फूर्त रूपमा जित्नुहुन्छ भन्ने नै लागेको थियो मलाई।
राष्ट्रिय पार्टी पनि बन्यो, खुसी नै हुनुहुन्छ तपाईँहरू व्यक्ति हारे पनि।
होइन, हामी त यस्तो छ नि त, राष्ट्रिय पार्टी तपाईँको चाहिँ यो 3 महिनाभित्रमा हामी चुनाव लड्दै गर्दाखेरि चाहिँ हामी चाहिँ राष्ट्रिय पार्टीको 5औं स्थानमा चाहिँ आइपुगेका छौँ। त्योभन्दा गौरव र खुसीको कुरो के छ र?
3 प्रत्यक्ष 4 समानुपातिक।
हाम्रो त यस्तो छ क्या, अहिले त 7 जना चाहिँ हाम्रो सांसद मात्रै भइसक्नु भएको छ। सांसद भवनभित्र होइन, राष्ट्रको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, हामी नेपालीको सर्वौं सत्ताको लागि चाहिँ 7 जना मान्छेले टेबल ठोके काफी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो अलिकति समानुपातिक छान्नलाई निकै गाह्रो भयो, गडबड भयो भन्ने पनि सुनियो होइन, तर यो अन्तिम रिजल्ट अहिले जे जति माननीय बन्नुभयो नि समानुपातिकबाट, कस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि, ठिक छ?
हजुर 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 हजुर। होइन, यस्तो हो, यो समग्रमा चाहिँ मान्छेले भ्रम छारिरहेको थिए नि हिजोको दिनसम्म, चुनाव अगाडिसम्म चाहिँ समानुपातिकको यो सांसदहरू सदस्य छान्दै गर्दाखेरि सम्म चाहिँ भ्रम छरिरहेको थियो नि, त्यसलाई चिर्नको लागि हाम्रो नेतृत्व यत्तिकै हामीले लिडर मानेका छैनौँ, देशकै लिडर भनिरहेछौँ नि हर्क साम्पाङज्यूलाई।
हो।
उहाँले यस्तो मिलाएर छान्नुभयो सांसदहरू, समानुपातिक सांसद। ल तपाईँ आफै हेर्नुहोस्, एकजना हिजोको अहिलेसम्म चाहिँ भुपू आर्मीहरू, यो भुपू एक्स आर्मीहरूलाई चाहिँ ऊ
तपाईँले पूर्ण लिम्बू माननीयको कुरो गर्नुभयो होइन,
त्यही त बन्दुक मात्रै बोकेर चाहिँ हिँड्छन्, उनीहरूलाई केही ज्ञान थाहा छैन भन्ने मान्छेलाई उहाँले चाहिँ हिजो ठ्याक्कै अघि मैले जोडेँ नि तपाईँलाई, गोर्खा फौज र हर्क साम्पाङज्यूले नाम राखेको छ भने नि, त्यसमा एक अर्कामा चाहिँ कडी छ क्या। त्यो आधारले चाहिँ उहाँले चाहिँ देशको लागि, समाजको लागि होइन, यो आम जनसमुदायको लागि चाहिँ अहिले पनि एक्स आर्मीहरू चाहिँ उत्तिकै देशको लागि चाहिँ लाग्नुहुन्छ भनेर।
त्यति मात्र नभएर पूर्ण लिम्बू अत्यन्तै बेटर सेलेक्टेड सामुदायिक एउटा सामुदायिक समेट्नुभयो, अर्को चाहिँ फौजी लाइन यतातिर होइन, जुन जति भुपूलाई समेटेर उहाँलाई ट्याक्कै ल्याइदिनु भयो।
होइन होइन, एकदम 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 एउटा त्यस्तै हजुर एउटा त्यो गर्नुभयो। अर्को हेर्नुहोस्, मधेसको जेनजी, कुनै पार्टीले कति प्रतिशत जेनजीहरूलाई ल्याएछ त हेर्नु त, मधेसबाट जेनजीलाई ल्याएर राखिदिनु भएको छ, मधेसलाई समेट्यो। सुदूरपश्चिमलाई चाहिँ के अरे चाहिँ ल्याएर राख्नु भएको छ, दलितबाट सुदूरपश्चिम समेट्यो, खास आर्यबाट ल्याएर राख्नु भएको छ। ल हेर्नुहोस् त कति मिलाएको, ल यो यस्तो यस्तो मिलाएर कुनै पार्टीले गरेको छ भने उदाहरण देखाउनु न त अरूले। भनेको मतलब के हो त भन्दाखेरि श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो कि सबै जाति वर्ग क्षेत्र लिङ्ग समुदायलाई समेट्ने पार्टी भने श्रम संस्कृति पार्टी हो। त्यो कारणले गर्दाखेरि समानुपातिकमा यसरी मिलाएर राख्नु भएको छ। हामी चाहिँ हाम्रो नेतृत्वप्रति गौरवान्वित छौँ होइन, गर्वको महसुस गरेका छौँ भन्छु म चाहिँ।
तपाईँ त गृह जिल्ला फेरि फर्किन्छु, श्रमदान गर्छु भन्नुभयो, तर तपाईँहरूको अध्यक्षज्यू अब जस्तै दार्चुला गएर तुइन विस्थापित गरेर चाहिँ पुल झोलुङ्गे पुल लाउने भनेर केन्द्रमा आइरहनु भएको छ, केही समयपछि शिलान्यास गर्न जाने पनि भन्दै हुनुहुन्छ। तपाईँ त्यो क्षेत्रमा जानुहुन्न श्रमदान गर्नु?
होइन, यस्तो छ के अरे चाहिँ दार्चुलामा नजाउँ भन्ने त हाम्रो कसैलाई लाग्दै लाग्दैन। हाम्रो धनकुटाबाट, धनकुटा कार्य समितिबाट पनि पैसाहरू दार्चुलाको पुल बनाउनलाई भनेर कोहीले 500 1000 गरेर उठिरहेछ। अस्ति चुनावको अभियानमा हिँड्दै गर्दा पनि दार्चुलाको पुल बनाउनलाई भनेर पैसा दिइरहेछन् त्यहाँका आम जनसमुदायले, त्यसरी उठिराखेको छ। त्यही हिसाबले दार्चुला नजाने भन्ने कुरै छैन, तर दार्चुला जानलाई अब कति सङ्ख्या हुन्छ होइन, कस्तो हुन्छ, कस्तो अवस्था हुन्छ, यदि जनशक्ति नपुग्ने भए त महिनौ दिनसम्म त्यहाँ श्रमदान गर्न खट्नलाई हामी तयार छौँ। तर जनशक्ति अथाह भइसक्यो, कहाँ लगेर कसरी व्यवस्थापन गर्ने भन्ने जस्तो भइसक्यो। त्यो हेरेर हामी केन्द्रीय कमिटीको सदस्यको नाताले होइन, त्यो हेरेर हामी जान्छौँ।
तपाईँहरू अब गाउँ बस्तीमा आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउनेतिर लाग्नु भएको श्रमदान गर्दै,
हजुर हजुर,
अब चट्टै छोड्नुहुन्न यो श्रमदानलाई,
हाम्रो धनकुटामा त तपाईँको एकल महिलाको घर बनाइदिने भनेर चुनाव अगाडि पनि भइरहेको थियो अनि कुरा भइरहेको थियो। अहिले चुनाव सकिएपछि त्यो पनि गरिरहेछौँ। हाम्रो धनकुटामा त जताततै प्रत्येक पालिकामै श्रमदान भइरहेछ भन्दा हुन्छ। ओडाहरूमा टोल टोलमा चाहिँ श्रमदान चलिरहेछ। श्रमदान त गर्ने हो नि त, हाम्रो मेन बेसै श्रमदान हो। मैले त अहिले तपाईँलाई के क्लियर गर्छु भने यदि श्रम संस्कृति पार्टीले भोलिको दिनमा श्रमदान अभियान छोडिदियो भने म यो पार्टी छोडिदिन्छु।
पार्टी नै छोड्नुहुन्छ तपाईँ?
किनभने हाम्रो त के छ त भन्दाखेरि यो श्रम बेगर यो देश विकास हुँदैन, देश बन्दैन होइन। त्यो कारणले गर्दाखेरि श्रमदान अभियान छोड्ने बित्तिकै हाम्रो पार्टी रहँदैन। यसमा चाहिँ ठोकेरै लेखेरै राख्नु, यो चाहिँ रेकर्ड गरेरै राख्नु भन्न चाहन्छु।
अन्त्यमा के भन्नुहुन्छ तपाईँका भोटर जनता, कतिपय तपाईँलाई भोट नदिने व्यक्तिहरू जनताहरू पनि हुनुहुन्छ होला त्यो ठाउँमा?
होइन, यस्तो हो, धनकुटा जिल्लाका सम्पूर्ण आम जनसमुदायलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले छोटो समयमा पनि श्रम संस्कृति पार्टी र म सानबहादुर राईलाई विश्वास गरेर 12,000 लगभग भोट दिनुभएको छ। उहाँहरूको म जनप्रतिनिधि हो। त्यही 12,000को मात्रै होइन कि धनकुटा जिल्लाको लगभग 1,50,000 जनसमुदायको म चाहिँ प्रतिनिधि हो। उहाँहरूको दुःख सुखमा जुनै बेला पनि साथ दिन तयार छु। उहाँहरूबाट सल्लाह सुझाव लिएर म चाहिँ हाम्रो 7 जना सांसद हुनुहुन्छ अहिले होइन, उहाँहरूबाट सल्लाह सुझाव लिएर चाहिँ उहाँहरूको सल्लाह सुझाव एजेन्डाहरू चाहिँ हाम्रो 7 जना सांसद मार्फत म चाहिँ यो के अरे चाहिँ सांसद भवनमा चाहिँ राख्दिन पनि म हाम्रो 7 जना सांसदहरूलाई अनुरोध गर्छु।
अनुरोध गर्नुहुन्छ।
त्यो कारणले गर्दाखेरि धनकुटाका आम जनसमुदायहरू तपाईँहरू ढुक्क हुनुहोला, तपाईँहरूको साथमा म सधैँ रहनेछु भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
हस् हस्, नमस्कार।